स्वागत छ। आजको यस पार्टमा हामी रेसिडेन्स बनाउनुतर्फ लागिरहेका छौँ। सो पहिला त म के गर्छु, बाहिरको वाल बनाउँछु। सो यो कर्नरदेखि यो कर्नर एउटा रेक्ट्याङ्गल बनाउनुहोस्, ठिक छ। त्यसपछि यसलाई अफसेट गरौँ, वाल थिकनेस 230 mm। त्यसपछि बिचको फेसलाई हामी इरेज गर्छौँ, ठिक छ। अनि यसलाई हामी पुस गर्छौँ। फ्लोर हाइट अहिलेको केसमा 2.9 मिटर छ, ठिक छ। त्यसपछि यताबाट वाल आएको हुनाले हामी यहाँ एउटा फेस बनाउँछौँ। यो फेस चाहिँ भर्टिकल एक्सिसमा जानु पर्यो, यदि गइरहेको छैन भने अप एरो दाब्न सक्छौँ। त्यसपछि यहाँदेखि पनि अर्को फेस बनाउँछौँ अनि यसलाई पुस गर्छौँ अलिकति। वाल थिकनेस कति छ, 230 इन्टर, अटोमेटिक त्यो गायब हुन्छ। यस्तो एक्स्ट्रा एजहरू हामी इरेज गर्छौँ इरेजरले। त्यसपछि यसलाई म तिनचोटि क्लिक गर्छु, राइट माउस क्लिक गर्छु र मेक ग्रुप बनाउँछु। फेरि यो पार्टलाई मैले छुट्टै रूपमा मैले लिनलाई मैले छुट्टै बनाएँ, तपाईँ एउटै पनि गर्न सक्नुहुन्थ्यो, तर यसलाई छुट्टै बनाउँदा अलिकति फाइदा होला जस्तो मलाई लाग्यो, अनि यसलाई पनि मैले मेक ग्रुप गरेँ, ठिक छ। अब प्लिन्थ हामी बनाउँछौँ। प्लिन्थ बनाउन सजिलो छ। यो कर्नर टु यो कर्नर रेक्ट्याङ्गल बनाउँ। प्लिन्थ हाइट हाम्रो छ 1 फिट 6 इन्च, त्यो भनेको झन्डै झन्डै हाम्रो 450। सो तल पुस गरौँ 450, तिनचोटि क्लिक गरौँ, मेक ग्रुप गरौँ, ठिक छ। अब यहाँनिर स्टेप बनाउनु पर्यो। सो यो कर्नर टु यो कर्नर एउटा बनाऊ। सो यसलाई हामी पुस गरौँ यहाँसम्म, यसलाई पहिला सरी यसलाई पुस गरौँ यहाँसम्म। सो यसलाई हामी तल पुस गरौँ फेरि 150। त्यसपछि यो एजलाई समातौँ, हाम्रो ट्रेड छ 300। सो चेक गर्न सक्छौँ, यो पनि हाम्रो 300 हुनु पर्यो, यो पनि 300 नै हो। सो यसलाई हामी पुस गरौँ 150। भन्नु खोजेको हाम्रो स्टेप यो 150 को स्टेप, यो 150 को स्टेप, यो 150 भएन। सो केही मिस्टेक हुन्छ कहिलेकाहीँ। सो यसलाई यस्तै यहाँसम्म पुस गरौँ, यसलाई तल पुस गरौँ 150 इन्टर। ओके, सो बराबर नै छ यो। यो मेथडबाट मैले स्टेप बनाएँ। यो धेरै तरिका छ स्टेप बनाउने है। तपाईँ यो सेक्सन बनाएर पनि यसलाई पुस गर्न सक्नुहुन्छ। यसलाई म डिलिट हान्छु अहिले केसमा, इरेजर। सो यहाँ आउनुहोस् तपाईँ 300 आउनुहोस्, अनि यता आउनुहोस् 300, यता आउनुहोस् 150, यता आउनुहोस् 300, यता आउनुहोस् 150। ओके, यसरी पनि गर्न सकिन्छ भन्न खोजेको। सो त्यही तरिकाबाटै गर्नु मिल्छ भन्ने जरुरी छैन। जोस् यसलाई मैले ग्रुप बनाएँ स्टेपको लागि। अब यहाँनिर हाम्रो फ्लावर बेड छ, यो पनि सिम्पल नै छ। सो यसलाई यहाँसम्म ल्याउँ, यसलाई ग्रुप बनाऊँ। यहाँनिर हाम्रो यो वाल चाहिँ हाम्रो डिजाइन ग्रुपमा हामी भोलिको दिनमा हामी युज गर्छौँ। सो यसलाई अहिले चाहिँ हामी यति मात्रै बनाइराखौँ। ओके, यो हामी डिजाइन ग्रुपमा आउँछ, यस्तो माथिबाट एल सेप। यो भनेको हाम्रो फ्लावर बेड हो। सो यसलाई हामी अफसेट गरौँ। अफसेट कति गर्ने, सपोज 4 इन्च गर्ने, सरी 4 इन्च त होइन अहिले केसमा, 4 इन्च पनि तपाईँ टाइप गर्न सक्नुहुन्छ। 4 इन्च इन्टर। तपाईँले हाइड रेस्ट अफ मोडलमा जाउँ, view component edit, hide rest of model पनि गर्न सक्नुहुन्छ। जस्तै अफसेट मैले गरेँ सपोज 4 इन्च, स्केचअपले आफै कन्भर्ट गरिदिन्छ। तपाईँ एमएममा काम गर्दाखेरि पनि तपाईँले इन्चको भ्यालु चाहिँ इनपुट गर्न सक्नुहुन्छ भन्न खोजेको थियो। त्यो भनेको चान्चुन 102 एमएम रहेछ। सो यसलाई अलिकति पुस गरौँ 300, अनि यसलाई यहाँसम्म पुस गरेँ। ओके, यो लाइनहरू चाहिँ अटोक्याडको लाइनहरू हो, त्यो चाहिँ कन्फ्युज नहुनु होला। हाम्रो लगभग बेस त बन्यो। अब के छ भन्दाखेरि हामीले झ्याल ढोका बनाउनको लागि यो हाम्रो प्लिन्थले चाहिँ हामीलाई डिस्टर्ब गर्न सक्छ। कुनै पनि कुरालाई हाइड गर्नको लागि यसमा राइट माउस क्लिक गरेर हाइड गर्न सक्नुहुन्छ। अब यो ढोकाको लागि हामी ओपनिङ बनाउन सजिलो छ। पहिला त हामी एज्युम गरौँ ढोकाको हाइट कति त। सो अहिलेको केसमा हामी 2.5 जति मानौँ अथवा 2.6। पहिला हामी सिफ्ट ह्याच टेप टुल लिउँ यो ढोका झ्यालको लागि, ठिक छ।
सिल लेभल मानौँ हामी 900, अनि 1500 झ्यालको हाइट मानौँ। त्यो गर्दाखेरि हाम्रो लिन्टेल लेभल आइहाल्छ, 2400 रहेछ हाम्रो लिन्टेल लेभल। सो यस्तै पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। सो यहाँबाट गाइडलाइन तान, यो ढोकाको लागि चाहिँ हामीले गाइडलाइन तान्नु पर्दैन, यो फेसलाई सिधै हामीले पुस गर्दै पनि बनिहाल्यो। अब यो कर्नर टु यो कर्नर हामीले फेस बनाउने, गाइडलाइन किन तानेको थाहा भयो होला तपाईँलाई, फेस बनाउन मात्रै हो। त्यसपछि हामी यतातिर जाउँ। सो यहाँनिर हाम्रो गाइडलाइन चाहियो, टेप टुलबाट यहाँदेखि टेप टुल जान्छौँ, यहाँसम्म आउँछौँ, टेप टुल यहाँसम्म। कलर हेर्नु होला रातो छ, केही गरेर रातो छैन भने सिफ्ट के दाब्नु होला, कन्स्ट्रेन हुन्छ। सो यो पार्ट एकछिनमा गरौँला। सो 900 गरौँ। त्यसपछि हेर्नु सक्नुहुन्छ यता हाम्रो गाइडलाइन आयो, कहिलेकाहीँ आउँछ हाम्रो यता गाइडलाइन। सो कलर एकदमै इम्पोर्टेन्ट हो, अप एरो दाब्नु होला। त्यसपछि 900 अनि त्यसपछि 2400, 2400, ठिक छ। अब हामी मस्तले फेस बनाउन सक्छौँ, यो फेस टु यो फेस। अब ओपनिङ बनाउँदाखेरि पुरै पुस पनि तपाईँ यसरी गर्न सक्नुहुन्छ। एकछिन कन्ट्रोल जेड गर्छु। पुरै पुस गर्दाखेरि जब यो तिरमिल तिरमिल आउँछ तब छाड्नु होला, त्यो त्यति म एप्रोप्रिएट मान्दैन, सजिलो तरिका सिकाउँछु। अलिकति पुस गर्नुहोस्। वाल थिकनेस कति छ त? 230, 230, ओके। अब के गरेर तपाईँको यो वाल थिकनेस तपाईँले बनाउँदाखेरि अब अलिक बाङ्गो बनाउनु भयो भने तपाईँको ओपनिङ बन्दैन। त्यस्तो केसमा तपाईँले सोलिड टुल अथवा इन्टरसेक्ट भन्ने कुराहरू युज गर्नुपर्ने हुन्छ, ओके। त्यस्तो प्रब्लम त यहाँ आएन, यदि आयो भने म तपाईँलाई त्यो सिकाउँछु, तर त्यो केसमा चाहिँ तपाईँले सोलिड टुल अथवा इन्टरसेक्ट फेसको प्रयोग गर्नुपर्ने हुन्छ। के गरेर झ्याल बनेन, तपाईँको यो वाल ठ्याक्कै 230 नहुन सक्छ नि त कहिलेकाहीँ तपाईँले ट्रेस गर्दाखेरि, त्यो कुराहरू हो। अब हामी यो ढोकाको लागि त सजिलै छ, यहाँनिर एउटा लाइन तानौँ, यहाँनिर एउटा लाइन तानौँ, अनि यसलाई पुस गरौँ ठ्याक्कै यहाँसम्म, ओके। अब झ्यालको लागि यहाँदेखि यहाँबाट गाइडलाइन तानौँ, यहाँ हेर्नु यो लाइन हो कि यो लाइन हो, यो लाइनसम्म हो, ओके ओके। सो यस्तो कुराहरूले कन्फ्युज गर्न सक्छ कहिलेकाहीँ। सो केही गरिरहेको छैन, टेप टुल तानिरहेको छु, फेस बनाइरहेको छु, पुस गरिरहेको छु, केही कम्प्लिकेटेड छैन, ओके। अब यहाँनिर पनि हामी झ्याल बनाउँ। सो यहाँनिर हामी झ्याल बनाउँदाखेरि हामीलाई यो पार्टले कन्फ्युज गर्यो। सो यसलाई हाइड गर्नको राइट माउस क्लिक गरेर हाइड गर्न सक्नुहुन्छ। सो डबल क्लिक गरौँ, किनभने यो फेस बनाउने हो नि त, बाहिरबाट गाइडलाइन त तपाईँले जहाँ ताने पनि भयो, तर नर्मली म भित्रै गएर तान्न रुचाउँछु। यो चाहिँ अप्सनल हो फेरि। यो चाहिँ माथि जाउँ 2400, माथि आउँ 900। सो यो कर्नर टु यो कर्नर फेस बनाउनु पर्यो, यो चाहिँ इम्पोर्टेन्ट हो। सो बाहिर फेस बनाउने होइन, बाहिर फेस बनाएर के हुनेवाला छैन। तपाईँले यो यसको फेसमा तपाईँले फेस बनाएर त्यो फेसलाई चाहिँ पुस गर्ने हो नि त। सो डबल क्लिक गर्नु पर्यो, यो फेस सेलेक्ट भएको हुनु पर्यो, अनि यो कर्नर टु यो कर्नर तपाईँले रेक्ट्याङ्गल बनायो भने यहाँ फेस बन्छ, अनि यसलाई अलिकति पुस गर्ने 230 इन्टर गर्ने, ओके। सो यो पार्टमा लगभग हामीले ओपनिङ बनायो, अलिअलि एक सानोतिनो ओपनिङहरू बाँकी नै छ यतातिर, जस्तै कि टोइलेटको केसमा, त्यो कुरा हामी पछि नै बनाउन सक्छौँ। सो यस पार्टमा अब यति नै हो। अब कुनै कुरा अनहाइड भयो, अनहाइड गर्नलाई हाइड भयो, अब अनहाइड गर्नलाई एडिट मेनुमा गएर अनहाइडमा गएर अल गर्नुहोस्, सबै कुरा अनहाइड हुन्छ। अनि सबै गाइडलाइनलाई एकैचोटि डिलिट पनि हान्न सकिन्छ। यो भित्र एउटा गाइडलाइनमा गएर डिलिट नगर्नु होला, एडिट मेनुमा गएर डिलिट गाइड्स गऱ्यो भने सबै गाइडहरू डिलिट हुन्छ, ठिक छ, ओके। यस पार्टमा यति नै। तपाईँलाई यो पार्टमा कुनै कुरा मैले ओपनिङ बनाएको कन्फ्युजन लाग्यो भने चिन्ता लिनु पर्दैन। यो पार्टमा हामी त्यही स्टेप हामी रिपिट गर्ने नै छौँ। तर बेसिकली सिम्पल भन्नुपर्दा एउटा हामीले यस पार्टमा वाल उठायौँ, वाललाई हामीले एक्सट्रुड गऱ्यौँ अथवा वाललाई हामीले पुस गऱ्यौँ। त्यो पुस गरेको वालमा हामीले गाइडलाइन तान्यौँ र गाइडलाइन तानिसकेपछि फेस बनायौँ र हामीले ओपनिङ बनायौँ, त्यति मात्रै गरेका छौँ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद। म फाइललाई चाहिँ सेभ गरिहाल्छु, कन्ट्रोल एस।